नमस्कार, म सुरेन्द्र पोखरेल। यहाँहरू हेर्दै हुनुहुन्छ रियल नेपाल युट्युब च्यानल। यस च्यानल अनुसार यहाँले विभिन्न किसिमका कथा, कविता, गजल, मोटिभेसनल भिडियोहरू, प्राकृतिक दृश्यहरू हेर्दै आइरहनु भएको छ। आज चाहिँ मैले एउटा कविता लिएर आएको छु, गद्यात्मक कविता, र यो कविताको शीर्षक छ देशभक्त। परदेशमा सिकेको सिप जसले स्वदेशमा ल्याएर उर्वर बनायो माटो। परदेशमा सिकेको सिप जसले स्वदेशमा ल्याएर उर्वर बनायो माटो, पराईको सुकिलो सडक हेरेर उसले सुन्दर बनायो आफ्नो बाटो। पराईको सुकिलो सडक हेरेर उसले सुन्दर बनायो आफ्नो बाटो। सच्चा देशभक्त त्यही हो म भन्छु, मनदेखि भन्छु, सच्चा मानिस हो यो जसले सजाउँछ जन्मेको देश, कर्तव्य बोध गरेर मुटुमा देशको चित्र कोरेर जसले जीवन जिउँछ त्यो मात्र सन्तति हो। आमा सरी छिन् जन्मभूमि भन्छ, आमा सरी छिन् जन्मभूमि भन्छ हाम्रो पूर्वीय दर्शनले, जसले आमालाई श्रद्धा गर्छ त्यसै गरी पूज्य छ जन्मभूमि। कर्म त जहाँ गरे पनि हुन्छ, तर उज्यालो बनाउने ठाउँ स्वदेश हो। देशभक्त सात समुद्र पनि किन नपुगोस्, देशभक्त सात समुद्र पनि किन नपुगोस्, उसको मन मनमा हरदम नाचिरहन्छ मातृभूमि। एकपल्ट नुनिलो पसिना पुछेर, एकपल्ट नुनिलो पसिना पुछेर मुटुको कुनाबाट नमन गर्छ यो स्वर्गीय जन्मस्थानलाई। देशभक्त देशलाई समस्या पर्दा, देशलाई घाउ लाग्दा मलमपट्टि लगाउन दौडिन्छ, हतारिन्छ। उसले आफूलाई प्रवाह गर्दैन, मृत्युलाई पनि विजय गर्छ जननीका लागि, मृत्युलाई पनि विजय गर्छ जननीका लागि। देशभक्त आफ्नो बाहुबलले भविष्य बनाउँछ, खेतमा गरा बनाउँछ, बाटोमा सिँढी थप्छ, खोलामा फड्के थाप्छ, बाटोमा सिँढी थप्छ, खोलामा फड्के थाप्छ, तल बारी पुछारदेखि कमाई लगाउँछ अनि मनले भन्छ, गर्व गरेर सलाम गर्छ, गर्व गरेर सलाम गर्छ। यो मेरो देश हो, मेरा सन्तानका लागि बास हो, मेरो भविष्यका लागि आश हो, मेरो जन्मेको माटो मात्र होइन, मृत्युपछिको पनि घाट हो। त्यसैले देशभक्त गीत देशको गुनगुनाउँछ, बास्ना माटोको लिन्छ, भाषा माटोको बोल्छ, आफ्नै वेशभूषामा रमाउँछ अनि भन्छ, म यो देशको सन्तान हुँ अनि वैभव हुँ अनि एउटा स्वतन्त्र, शान्तिप्रेमी, स्वाभिमानी यो देशको नागरिक हुँ। परदेशमा सिकेको सिप जसले स्वदेशमा ल्याएर उर्वर बनायो माटो, पराईको सुकिलो सडक हेरेर उसले सुन्दर बनायो आफ्नो बाटो। सच्चा देशभक्त त्यही।